हेलो साथीहरू, म चाहिँ आज छिन्ताङ पूजामा जानु लागेको अब एकछिनमा। त्यही भएर आमैले चाहिँ धान कुट्दै हुनुहुन्छ के अक्षताको लागि। हाम्रो चाहिँ किनेको चल्दैन के साथीहरू, यो आफैले फलाएको अक्षता चाहिँ पूजा गर्दाखेरि चलाउनु पर्छ है। त्यही भएर कुट्दै हुनुहुन्छ अक्षता। ए साथीहरू, पूजामा जानु लागेको यो मेरो भाले यो, अनि मेरो अक्षताहरू यहाँ छ टपरामा। लिएर जानुपर्ने छिन्ताङ पूजामा।
जम्मै हेकमा।
साथीहरू, हामी चाहिँ छिन्ताङ पूजामा जाँदैछौँ, रात पर्नु लागिसक्यो। उता चाहिँ अरू ठाउँ त्यहाँ पूजा लाग्छ होइन, छिन्ताङमा चाहिँ राति पूजा लाग्छ नि त। त्यही भएर मासतिर हेर्नु सक्नुहुन्छ। रात पर्नु लागिरहेछ, घाम डुब्नु लागिरहेछ। गाडी हेर्न सक्नुहुन्छ साथीहरू। हाम्रो बुढाको साथीहरू, तर पहिलाको जस्तो छैन अहिले, सबै प्रायः बोटहरू मरिसक्यो। यता हुँदै चाहिँ पानीको सिँचाइको अभाव छ, त्यही भएर पनि पहिला जस्तो छैन। हँ? यो चाहिँ पञ्चकन्या बजार, शहीद भूमि गाउँपालिका वडा नम्बर 3 पर्छ यो चाहिँ। यहाँभित्र चाहिँ शहीद पार्क रहेको छ। 36 साल काण्डमा मारिएको शहीदहरू। यो पञ्चकन्या बजार। जाल्पादेवी होटल एन्ड लज। अब आइपुग्यो है, आइपुग्नु लाग्यो। ल है, हामी चाहिँ छिन्ताङ आइपुग्यौँ है। यस्तो छ यहाँनिर चाहिँ। ल साथीहरू, यो चाहिँ छिन्ताङ देवी मन्दिर हो। शहीद भूमि गाउँपालिका वडा नम्बर 3 मा पर्छ यो चाहिँ। यसलाई चाहिँ जाल्पा देवी भनेर नि चिनिन्छ। अनि यहाँदेखि उता चाहिँ जानु हुँदैन भन्ने मान्यता छ कि। यहाँबाट उता, यहाँ पुल छ होइन, कस्तो अँध्यारो भइरहेछ। यहाँसम्म मात्रै यता हुँदी छोरी मान्छेले चाहिँ यता हुँदी पूजा गर्नुहुन्छ। यहाँ सानो मन्दिर बनाइएको छ अनि यहाँ पूजा गर्नुहुन्छ।
छोरा मान्छेहरू मात्र त्यहाँदेखि उता जानुहुन्छ। अब मेन मन्दिर चाहिँ यहाँबाट परभित्र छ क्या। यहाँनिर पुल छ होइन, अनि पुल तरेर जानुपर्छ भित्र, जङ्गलभित्र रहेको छ मेन मन्दिर चाहिँ। अनि अरू भक्तजनहरू अब छोरी मान्छेहरू आउनुहुन्छ नि त, छोरी मान्छे जस्तै रजस्वला भइसकेकोलाई चाहिँ त्यहाँबाट उता जानु हुँदैन भन्ने मान्यता छ। त्यही भएर यता बाहिरतिरै पूजा गर्नुहुन्छ। अनि पूजा गरिसकेपछि यहाँ खाना पकाउन ओर्नलाई चाहिँ यहाँनिर यसरी पार्टीहरू रहेको छ। आमामा, त्यहाँ उसको बच्चा नि बोकिरहेको छ। ल माग्दैछ। साथीहरू, यी सिन्ताङ पूजामा गएर आएर यी कुखुरा धन्दाउँदै हो के। यता हाम्रो आमै। यो चाहिँ तिते बनाउनलाई यो। हजुर, यो तिते चाहिँ खायो भने अब चिसो लागेको जान्छ अरे के साथीहरू, त्यही भएर यस्तो।